स्पिड चाहिँ एकदमै ओभर स्पिड आउने हुनाले मुख्य दुर्घटना हुन सक्ने भनेको यो जुन सानो गाडीहरू छ, इभी भयो, हाइएस भयो, यो गाडीहरूले चाहिँ बढी दुर्घटना निम्त्याउन सक्छन्। पहिलो कुरा म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जम्मा 36 किलोमिटर सडक खण्ड छ, तपाईँहरू यहाँनिर स्पिड गएर कहीँ पनि छिटो पुग्नुहुन्न, धेरैमा 10-15 मिनट फरक पर्ला, तर त्यसले तपाईँले ठुलो ठुलो दुर्घटनाको चाहिँ जोखिम बोकेर हिँडिरहनु भएको हुन्छ। सँगसँगै आफू पछाडिको यात्रुहरू पनि जोखिममै रहन्छन्। यो बाटोमा अब बर्खायाममा चाहिँ कहीँ पनि नरोकिदिनु होला, सरासर हिँड्नु होला, कहीँ पनि नरोक्नु होला। बाटोमा गाडी धुन रोक्ने अनेक हुन्छ, गाडी धुन पनि नरोक्नु होला। तपाईँहरू सरासर यो सेक्सन चाहिँ कटेर जानु होला, किनभने कुनै बेला पहिरो खस्यो भने बाटो अवरोध हुनसक्छ। दुर्घटना न्यूनीकरण होस्, बरु केही घन्टा चाहिँ अब यहाँ मात्रै नभएर अरू ठाउँ पनि काम गर्दाखेरि केही घन्टा अलिकति अवरोध भएर पछि चाहिँ जोखिम न्यूनीकरण हुन्छ भने हामी चाहिँ त्यो किन नगर्ने भन्ने लाइनमा छौँ। नारायणघाट मुगलिन सडक विस्तार हुने क्रममा नयाँ पुलहरू बने। नयाँ पुलहरू बन्दाखेरि चाहिँ अब पहिलाको एलाइनमेन्टमा चाहिँ ठ्याक्क त्यो साँगुरो ठाउँ भएको हुनाले कोही पुरानो पुलबाट माथिपट्टि कोही तलपट्टि भएर बनेका छन्। अब यहाँबाट 18 किलोभन्दा उतापट्टिको सेगमेन्टमा चाहिँ प्रायः तलतिर पुल बनेका छन्, डाउन स्ट्रिममा एक्जिस्टिङ ब्रिजबाट भने त्यहाँभन्दा यतापट्टिको सेगमेन्टमा चाहिँ एक्जिस्टिङ ब्रिजबाट अपस्ट्रिममा पुलहरू बनेका छन्। अपस्ट्रिममा जाने बित्तिकै के हुन्छ त, भित्ता खनेर चाहिँ पुल बनाएको हुन्छ। त्यही भएर जहाँनिर त्यो एप्रोच रोडहरू बनेको छ, एप्रोच रोड मात्रै नभएर त्यसको छेउछाउमा भएको ठाउँमा चाहिँ जहाँ चाहिँ एक्सकाभेसन भएको छ त्यहाँ चाहिँ जोखिमहरू देखिएको छ। जस्तै अब फ्रिक्वेन्टली पहिरो खसिरहने ठाउँ भनेको यहाँ तुइन पुल भयो, त्यसपछि अर्को नाम्सी पुल छ, टोप्पे पुल छ। यी तिनवटा पुलमा चाहिँ विशेष गरी पहिरोहरू गइरहने भएको छ। यसको अलावा अब माथिबाट पहिल्यैदेखिको भइरहेको डेब्रिस फ्लो भन्ने हुन्छ अर्को हाम्रो यहाँको समस्या। डेब्रिस फ्लो चाहिँ अब जुन अस्ति सिमलतालको घटना भयो त्यो पनि डेब्रिस फ्लो नै हो। त्यसको लागि न्यूनीकरण गर्नलाई हामीले चेक ड्यामहरू लगाउने काम भइसकेको छ। त्यसपछि अर्को सम्भावित लोकेसन भनेको चाहिँ मौरे खोला पुल थियो। मौरे खोला पुलमा पनि अहिले हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँनिर हामीले 3 लेयरमा चाहिँ चेक ड्याम लगाइसकेको छौँ। इनकेस डेब्रिस फ्लो भइहाल्यो भने त्यो चेक ड्यामले चाहिँ केही हदसम्म चाहिँ त्यसलाई रोक्छ र बाटोमा आउनबाट चाहिँ जोगाउँछ। अब यस्तै यस्तै कार्यहरू भइरहेको छ। हामीसँग भएको रिसोर्स अनुसार हामी सकेसम्म आफ्नो तर्फबाट गरि नै रहेका छौँ। पारी हेर्नुहुन्छ भने एकचोटि पारी पनि देखाइदिनु होला। पारीपट्टि पनि तपाईँको रुट छैन, अब यो एउटा ट्र्याक मात्रै खनेर चाहिँ छोडेको छ। अनि अब यसको वैकल्पिक बाटो भनेको यहाँबाट गाईघाट भएर, गाईघाटबाट ठिउरा भएर, ठिउराबाट गैँडाकोट निस्किने एउटा वैकल्पिक रुटको सम्भाव्यता अध्ययन चाहिँ हुँदैछ। त्यही पनि अब यो पारी पनि उत्तिकै फ्रजाइल जियोलोजी नै हो तपाईँको। यताको र पारीको चाहिँ रकको नेचरमा, त्यसपछि अब त्यहाँ हुने जोखिमको नेचरमा चाहिँ खासै फरक छैन। अब यसको अझै दीर्घकालीन विकल्प के हुनसक्छ, पछि अब हामीसँग पर्याप्त बजेट रह्यो भने टनेलको अप्सन हुनसक्छ। पूर्व महानिर्देशकज्यूहरूले पनि टनेलको परिकल्पना गर्नुभएको थियो, अब अहिले पनि अब केही सोचिरहनु भएको छ सरहरूले। त्यो भएर अहिले तत्काललाई चाहिँ अब हामीले यसरी नै अब माथिबाट आउन सक्ने जोखिमलाई न्यूनीकरण गर्ने हो। छेउमा एउटा अल्टरनेटिभ रुटको स्टडी पनि भइरहेको छ। लङ टर्मको लागि चाहिँ पछि अब टनेलको अप्सन पनि हुनसक्छ। मेरो नाम अर्जुन घिमिरे, सडक डिभिजन भरतपुरको इन्जिनियर।
हामी नारायणघाट मुगलिन सडक खण्डमा छौँ।
हजुर हजुर
यो एकदम पहिरो गइरहने ठाउँ, पहिरो झरिरहने ठाउँ।
हजुर।
केही समय अगाडि पनि पहिरो खसेकै थियो यहाँ, होइन? आज के गर्दै हुन्छ तपाईँहरू?
अब यो यस्तो छ, तपाईँहरूले पनि देखिरहनु भएको छ, यहाँनिर हेर्दाखेरि नै माथिबाट रकको ब्लकहरू बनेर बसिरहेको देखिन्छ। अब त्यो पछि झरेर कुनै गाडीलाई क्षति बनाएर दुर्घटना हुनुभन्दा त्यसलाई चाहिँ बरु हामीले आज 2 घन्टा जति बाटो रोकेर त्यो ब्लकहरू जतिसम्म मिल्छ। अब हामीसँग यो एक्सकाभेटर थिएन, यो चाहिँ हामीले हेटौडामा भएको हेभी इक्विपमेन्ट डिभिजनबाट चाहिँ लङ बुम एक्सकाभेटर मगाएर आज चाहिँ 2 घन्टा जति बाटो रोकेर त्यो माथि जति चाहिँ हामीले झार्न सकिन्छ ब्लकहरू त्यो झारेर, अनि त्यसपछि अब जति सकिँदैन माथिपट्टि पनि अझै त्यस्तो ब्लकहरू बनेर बसेको चाहिँ छ। अब त्यसलाई झार्नको लागि सशस्त्र र आर्मीको रेस्क्यु टिम पनि परिचालन गर्ने कि भन्ने हामीले सोचिरहेको छौँ। अब त्यसको लागि हामी जिल्ला प्रशासनसँग पनि कुरा गर्छौँ। त्यो भएर सकेसम्म हाम्रो उद्देश्य भनेको यात्रुलाई चाहिँ दुर्घटनाबाट बचाउने हो। बरु एक दिन 2 घन्टा अवरोध भए पनि पछि दुर्घटनाको चाहिँ जोखिम न्यूनीकरण हुन्छ कि भन्ने चाहिँ हाम्रो उद्देश्य भएको हुनाले आज यहाँ 1 बजेसम्म चाहिँ यो काम हुन्छ।
1 बजेसम्म सकिन्छ यो काम? के देख्नु भएको छ यहाँले?
सकिन्छ होला, तपाईँले देखि पनि रहनु भएको छ। अब यहाँनिर यो ऱ्याम्पले चाहिँ उ त्यो ठुला मेन चाहिँ त्यो ठुलो ढुङ्गाले बढी क्षति गर्छ कि भन्ने हो। अनि त्यो झारिसकेपछि अब त्यहाँ अलि उतापट्टि चाहिँ सानो सानो ब्लकहरू मात्रै छ, 1 बजेसम्म सकिने हामीले अनुमान गरेका छौँ।
अब फेरि यो सकिएन भने अब अघि हजुरले भन्नुभयो आर्मी एपिएफको रेस्क्यु टोली पनि ल्याउने भन्ने कुरा,
हजुर हजुर। त्यो आर्मीको आज चाहिँ परिचालन हुँदैन, त्यसको लागि अब प्लानिङ गर्नुपर्ने हुन्छ। अब पहिला हामीले सिडिओ कार्यालयमा कुरा गरेर अब सिडिओ साहबहरूसँग सबै छलफल भइसकेपछि उहाँहरूले हो परिचालन गर्ने, हामीले जानकारी मात्रै गराउने हो, यस्तो गरौँ भनेर चाहिँ। अनि त्यसको लागि अझै केही दिन लाग्न सक्छ।
तर सधैँ जनताले शास्ति पाउने यो रोड विशेष गरी पहिल्यैदेखिबाटै, होइन?
हजुर। अब एउटा कुरा म भनिहाल्छु, अब यो नागरिकलाई शास्ति भएको छ, अब हामी पनि नागरिक भएर हिँड्दाखेरि हामीले नै शास्ति भोगि नै रहेछौँ।
यो रोडको मेन च्यालेन्ज म भन्छु तपाईँलाई, यो चाहिँ हाम्रो एकदम फ्रजाइल जियोलोजी छ यहाँनिरको तपाईँको। अब यो हाम्रो जति जति पनि एक्सकाभेसन भएको छ सबै ठाउँ चाहिँ फ्रजाइल नै छन्। अब यो पनि देख्नुहुन्छ एकदम विक खालको रक हो, जस्तै त्यहीँ पारिपट्टि स्ट्रङ रक छ, यहीँनिर विक रक छ। त्यही भएर हाम्रो यो सेगमेन्ट सेगमेन्टमा चाहिँ विक रकको चाहिँ त्यो बिचबिचमा विक पोइन्टहरू भएको हुनाले के के स्थानमा चाहिँ अलिक जोखिमपूर्ण स्थानहरू छन्। अब त्यस्तो पोइन्टहरू हामीले आइडेन्टिफाई गरेका छौँ। अब आफ्नो भएको रिसोर्स जतिसम्म सकिन्छ त्यसलाई मोबिलाइज गरेर चाहिँ हामीले त्यसलाई जोखिम न्यूनीकरण गर्ने प्रयास गरि नै रहन्छौँ। जस्तै अब अहिले यो हामीसँग भएको रिसोर्स युज गरेर त्यो झार्छौँ, नसकेको खण्डमा माथिबाट मान्छे नै गएर त्यो झार्ने परिपाटी मिलाउँछौँ। अनि त्यस्तै गरी अब अरू पनि ठाउँहरूमा यस्तो जोखिमहरू चाहिँ आइडेन्टिफाई गरेर कसरी हुन्छ त्यसलाई चाहिँ मिटिगेट गरेर दुर्घटना हुनुभन्दा पहिले नै हामीले चाहिँ सावधानी अप्नाएर जोखिम न्यूनीकरण गर्ने प्रयास गरिरहेका छौँ।
विशेष गरी यो नारायणघाट मुगलिङ सडक खण्डमा अलिक जोखिम यात्रा हुन्छ यहाँ होइन, यात्रा गर्दाखेरि यसको वैकल्पिक बाटो चाहिँ किन बनाउन नसकेको हो अहिलेसम्म?
हजुर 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 हजुर। अब त्यसमा त मैले पनि ठ्याक्कै भन्ने अहिले विषय रहेन। अब त्यो चाहिँ माथि पोलिसी लेभलबाटै आउने कुरा हो। वैकल्पिकको लागि पनि अब पारी हेर्नुहुन्छ भने एकचोटि पारी पनि देखाइदिनु होला। पारीपट्टि पनि तपाईँको रुट छैन। अब यो एउटा ट्र्याक मात्रै खनेर चाहिँ छोडेको छ। अनि अब यसको वैकल्पिक बाटो भनेको यहाँबाट गाईघाट भएर गाईघाटबाट ठिउरा भएर ठिउराबाट गैँडाकोट निस्किने एउटा वैकल्पिक रुटको सम्भाव्यता अध्ययन चाहिँ हुँदैछ। त्यही पनि अब यो पारी पनि उत्तिकै फ्रजाइल जियोलोजी नै हो तपाईँको। यताको र पारीको चाहिँ रकको नेचरमा त्यसपछि अब त्यहाँ हुने जोखिमको नेचरमा चाहिँ खासै फरक छैन। अब यसको अझै दीर्घकालीन विकल्प के हुनसक्छ, पछि अब हामीसँग पर्याप्त बजेट रह्यो भने टनेलको अप्सन हुनसक्छ। पूर्व महानिर्देशकज्यूहरूले पनि टनेलको परिकल्पना गर्नुभएको थियो। अब अहिले पनि अब केही सोचिरहनु भएको छ सरहरूले। त्यो भएर अहिले तत्काललाई चाहिँ अब हामीले यसरी नै अब माथिबाट आउन सक्ने जोखिमलाई न्यूनीकरण गर्ने हो। छेउमा एउटा अल्टरनेटिभ रुटको स्टडी पनि भइरहेको छ। लङ टर्मको लागि चाहिँ पछि अब टनेलको अप्सन पनि हुनसक्छ। त्यो केही बेर गाडी चलाएर फेरि रोक्ने त्यो त्यस्तो परिपाटी मिलाएर चाहिँ काम गर्नेछौँ।
त्यो योजना बनाउनु भएको छ, त्यस्तो योजना भइपरि आउने योजना पनि तयार छ।
हजुर, बनाएको छ। हजुर हजुर, तयार छ।
भनेपछि अहिलेको यो चाडबाडमा चाहिँ नारायणघाट मुगलिङ सडक खण्ड भएर यात्रा गर्ने यात्रुहरू सहज रूपमा हिँड्न पाउँछन् त?
हजुर हो हजुर, हाम्रो उद्देश्य नै त्यही छ। अब सकेसम्म दुर्घटना न्यूनीकरण होस्। बरु केही घन्टा चाहिँ अब यहाँ मात्रै नभएर अरू ठाउँ पनि काम गर्दाखेरि केही घन्टा अलिकति अवरोध भएर पछि चाहिँ जोखिम न्यूनीकरण हुन्छ भने हामी चाहिँ त्यो किन नगर्ने भन्ने लाइनमा छौँ। सकेसम्म यो बर्खामा चाहिँ कुनै दुर्घटना नहोस्, जस्तै पहिरो कोही ठाउँ खस्न सक्छ तर दुर्घटना नहोस्, कुनै गाडीलाई क्षति नहोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
विशेष गरी
अब अहिले यस्तो छ, अब अहिले यो नारायणघाट मुगलिङ सडक विस्तार हुने क्रममा नयाँ पुलहरू बने। नयाँ पुलहरू बन्दाखेरि चाहिँ अब पहिलाको एलाइनमेन्टमा चाहिँ ठ्याक्क त्यो साँघुरो ठाउँ भएको हुनाले कोही पुरानो पुलबाट माथिपट्टि कोही तलपट्टि भएर बनेका छन्। अब यहाँबाट 18 किलोभन्दा उतापट्टिको सेगमेन्टमा चाहिँ प्रायः तलतिर पुल बनेका छन्, डाउन स्ट्रिममा एक्जिस्टिङ ब्रिजबाट भने त्यहाँभन्दा यतापट्टिको सेगमेन्टमा चाहिँ एक्जिस्टिङ ब्रिजबाट अपस्ट्रिममा पुलहरू बनेका छन्। अपस्ट्रिममा जाने बित्तिकै के हुन्छ त, भित्ता खनेर चाहिँ पुल बनाएको हुन्छ। त्यही भएर जहाँनिर त्यो एप्रोच रोडहरू बनेको छ, एप्रोच रोड मात्रै नभएर त्यसको छेउछाउमा भएको ठाउँमा चाहिँ जहाँ चाहिँ एक्सकाभेसन भएको छ त्यहाँ चाहिँ जोखिमहरू देखिएको छ। जस्तै अब फ्रिक्वेन्टली पहिरो खसिरहने ठाउँ भनेको यहाँ तुइन पुल भयो, त्यसपछि अर्को नाम्ची पुल छ, टोप्पे पुल छ। यी तिनवटा पुलमा चाहिँ विशेष गरी पहिरोहरू गइरहने भएको छ। यसको अलावा अब माथिबाट पहिल्यैदेखिको भइरहेको डेब्रिस फ्लो भन्ने हुन्छ अर्को हाम्रो यहाँको समस्या। डेब्रिस फ्लो चाहिँ अब जुन अस्ति सिमलतालको घटना भयो त्यो पनि डेब्रिस फ्लो नै हो। त्यसको लागि न्यूनीकरण गर्नलाई हामीले चेक ड्यामहरू लगाउने काम भइसकेको छ। त्यसपछि अर्को सम्भावित लोकेसन भनेको चाहिँ मौरे खोला पुल थियो। मौरे खोला पुलमा पनि अहिले हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँनिर हामीले 3 लेयरमा चाहिँ चेक ड्याम लगाइसकेको छौँ। इनकेस डेब्रिस फ्लो भइहाल्यो भने त्यो चेक ड्यामले चाहिँ केही हदसम्म चाहिँ त्यसलाई रोक्छ र बाटोमा आउनबाट चाहिँ जोगाउँछ। अब यस्तै यस्तै कार्यहरू भइरहेको छ। हामीसँग भएको रिसोर्स अनुसार हामी सकेसम्म आफ्नो तर्फबाट गरि नै रहेका छौँ।
मान्छे सिमलतालमा जस्तो घटना अब दोहोरिन्न यो बाटोमा।
नदोहोरिनको लागि हामीले पूर्व सावधानी अप्नाएका छौँ, हामीले प्रिभेन्टिभ मेजरहरू गरेका छौँ। अब भइपरि आएर अब क्लाउड बर्स्टै भइदियो भने त्यसमा हामीले केही गर्न सकिँदैन, किनभने त्यो प्राकृतिक विपदको कुरा हो। तर जुन नर्मल रेनफल हुन्छ, मनसुनी रेनफलबाट आउने डेब्रिस फ्लोलाई चाहिँ हामीले सकेसम्म प्रिभेन्ट गर्नको लागि स्ट्रक्चरहरू बनाएका छौँ।
अन्तमा यो बाटो प्रयोग गरेर हिँड्ने यात्रुको लागि के सुझाव दिन चाहनुहुन्छ र मालवाहक सवारी साधन भनौँ या बसहरू भनौँ, साना सवारी साधन भनौँ, ती चलाउने चालकहरूको लागि के भन्न चाहनुहुन्छ यहाँले?
हजुर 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 हजुर। अब म चाहिँ विशेष गरी पहिला अब यो बर्खा मात्रै नभएर अरू बेलाको पनि म कुरा गर्छु। अब म पनि काठमाडौँ चितवन गर्दाखेरि प्रायः पब्लिक गाडीमै हिँड्ने गर्छु। अनि म चाहिँ अस्ति लास्ट टाइम काठमाडौँबाट चितवन आउँदाखेरि एउटा इभी गाडीमा चढेको थिएँ। अनि त्यो हुँदाखेरि अनि यहाँनिर चाहिँ स्पिडको एकदमै समस्या, एकदम अब बाटो फराकिलो बाटो छ, हाम्रो 2 लेन रोडको एकदम विड्थ पनि बढी नै छ।
अनि त्यो भएर स्पिड चाहिँ एकदमै ओभर स्पिड आउने हुनाले मुख्य दुर्घटना हुन सक्ने भनेको यो जुन सानो गाडीहरू छ, इभी भयो, हाइएस भयो, यो गाडीहरूले चाहिँ बढी दुर्घटना निम्त्याउन सक्छन्। पहिलो कुरा म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जम्मा 36 किलोमिटर सडक खण्ड छ, तपाईँहरू यहाँनिर स्पिड गएर कहीँ पनि छिटो पुग्नुहुन्न, धेरैमा 10-15 मिनट फरक पर्ला, तर त्यसले तपाईँले ठुलो ठुलो दुर्घटनाको चाहिँ जोखिम बोकेर हिँडिरहनु भएको हुन्छ। सँगसँगै आफू पछाडिको यात्रुहरू पनि जोखिममै रहन्छन्। जस्तै अघि अस्ति नै भण्डारामा पनि ठुलो एक्सिडेन्ट भयो, तपाईँले थाहा पाउनुभयो 7 जना मरे। अब त्यस्तै एक्सिडेन्ट यहाँ भइहाल्यो भने यहाँ त तपाईँको गाडी उछिटेर सिधै त्रिशुलीमा खस्ने जस्तो वातावरण आउँछ। मुख्य म के अनुरोध गर्न चाहन्छु भने स्पिड कन्ट्रोल गर्नु होला सँगसँगै। अनि त्यसपछि यो बाटोमा अब बर्खायाममा चाहिँ कहीँ पनि नरोकिदिनु होला, सरासर हिँड्नु होला, कहीँ पनि नरोक्नु होला। बाटोमा गाडी धुन रोक्ने अनेक हुन्छ, गाडी धुन पनि नरोक्नु होला। तपाईँहरू सरासर यो सेक्सन चाहिँ कटेर जानु होला, किनभने कुनै बेला पहिरो खस्यो भने बाटो अवरोध हुनसक्छ। त्यसरी जबरजस्ती चाहिँ हिँड्ने नगर्नु होला। जस्तै अस्ति विनय खोलामा पनि त्यहाँनिर चाहिँ गाडी जबरजस्ती पास भएको हो, त्यहाँनिर हामीले रोकेर राखेको थियौँ, जबरजस्ती गाडी हिँड्न खोजेर चाहिँ दुर्घटनाको अवस्था सिर्जना भएको हुन्छ। त्यो कुरा विचार गरिदिनु होला, किनभने यो त अब सबै नागरिकले चाहिँ विचार गर्नुपर्ने कुरा हो। जोखिम मोल्दा मोल्दै चाहिँ यात्रा नगरिदिनु होला।
हस्, धन्यवाद।
हस्।
तपाईँ तल जानु त, यो तार पनि हेरेर लाउनु है लाइन, यो तार हेर्नु है कमरेसी तार।
लाइन
ओ सुरेशजी, अलिक पछाडि, अलिक पछाडि। त्यो होइन, त्यो होइन, ओ सुरेशजी, त्यो होइन, माथिल्लो चाहिँ।
उता गाडीको
अझै अगाडि, त्यो होइन,
त्यो होइन, त्यो होइन, त्यो हुँदैन के
भेट्दैन, भेट्दैन, भेट्दैन,
हेर्दैन भेट्दैन।
त्यो त खाली हुन्छ।
खाली
ल ल, भयो भयो, ल।
त्यो माथिको त्यो भाँचेको सबै तल जानु त। यो तार पनि हेरेर लाउनु लाइन, यो तार हेर्नु है कमलेसी तार।